ल welcome छ तपाईँलाई हाम्रो पञ्चायतको मेलामा। मेरो भ्युअर आन्टीहरू फेरि है
भ्युअर आन्टीहरू त भइहाल्यो नि अस्ति।
मेलामा हाम्रो यहाँ आन्टी अनि बुहारी, त्यो मेरो फ्यान होइन दुर्गेश थापा। म हाम्रो फेरि यहाँ चौधरी बस्ने निकाल्नु पर्ने हुन्छ फेरि हाम्रो यहाँ के अरे पण्डितनी बजै पुरा यहाँ पिङ खेल्दैछ, एक दुईजनाले मुतिरहेको छ त। नयाँ वर्ष 2083 सालको मङ्गलमय शुभकामना देश तथा विदेश कुना काप्चामा छरेर बसिरहनु भएको सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम यो शुभकामना। Anyway, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। अनि गाउँलेहरू म चाहिँ कस्तो भने कन्टिन्यू भ्लग गर्न पाइनँ है, अलिकति मेरो कामको व्यस्तताले गर्दाखेरि। सो त्यही भएर चाहिँ अब कन्टिन्यू भ्लग दिन सकिनँ तपाईँहरूलाई, त्यसको लागि चाहिँ सरी। अब चाहिँ नयाँ सालदेखि चाहिँ म कन्टिन्यू भ्लग दिने कोसिस, कन्टिन्यू भ्लग हाल्नेछु। र सो अब चाहिँ हामीले नयाँ वर्षमा चाहिँ होइन हामीले के प्रोजेक्ट गर्ने सोच गरेको छु। सो अब त्यसको लागि पनि अलिकति कामले गर्दा व्यस्तता भयो कि। सो अब चाहिँ म आज चाहिँ हाम्रो नयाँ वर्ष वैशाख 1 गते चाहिँ हाम्रो पञ्चायत देवी सिराथान मन्दिरमा चाहिँ हाम्रो सालैपछि वर्षैपछि हुन्छ नि त, यो हाम्रो चौधरी थारू सामुदायिकहरूको महान पर्व सिउडा मेलामा। सो त्यहाँ चाहिँ आयोजक भएको छु। त्यहाँ चाहिँ गएर हामी चाहिँ भनौँ न, म चाहिँ गएर त्यहाँ यताउति गर्नुपर्ने हुन्छ म्यानेजमेन्ट। सो एकैचोटि तपाईँहरूलाई मेलामा गएर भेट्छु है। अरूभन्दा पनि क्या यहाँ पण्डित राख्दो आज मलाई यहाँ शिवालय मन्दिरमा भक्तजनहरूलाई सम्हाल्नु गाह्रो। फेरि यहाँ महादेव माग्न आउनुभएको बहिनीहरू आन्टीहरू आमामा सबैजना हुनुहुन्छ है। लाइनबाट आइदिनुहोस् ल अङ्कल आन्टीहरू है। हाम्रो नयाँ वर्षमा हाम्रो फेरि मेरो भ्युअर आन्टीहरू फेरि है
भ्युअर आन्टीहरू त भइहाल्यो नि अस्ति पनि थियो।
यति राम्रो राम्रो हुन्छ। यो बुढेसकालमा पनि महादेव माग्नु आउनुभएको यहाँ महादेवको पूजा गर्न।
हाम्रो
ल तपाईँहरू आउनुहोस्, र तपाईँहरूको मनोकामना पुरा होस्, हाम्रो बहिनीहरूको पनि जय भेटोस् चाँडै।
अगरबत्तीले झस्से नझोसोस्।
हजुर ल है, हाम्रो पनि बल्ल बल्ल गाउँले आमामामामा हाम्रो फेरि यहाँ चौधरी बस्ने आफ्टर लङ टाइम पछि एउटा भेट भएको। भाइको पनि चाँडै नै पार्वती भेटोस्, हाम्रो काकीलाई पनि काकालाई पनि चाँडै नै बुहारी मिलोस् होइन काका, कथाले मागिरहेछ। ल यस्तै चलिरहेछ कि गाइस, यस्तै छ हाम्रो निमिता। फेरि यहाँ मैले मेरो चाइना छोरी अनि मेरो दाजु अनि हाम्रो कान्छी छोरी। हेलो ल welcome छ हाम्रो भिलेजमा धराने छोरीहरूलाई। चस्मा ल ल सबैजनालाई भिडभाड छ कि अलिकति विचार गरेर छिर्दिनुहोस् ल तपाईँहरू, त्यतिकै कहाँ महादेव पाइन्छ। केटाहरू पार्वती माग्नु भनेर आएको छ हौ। ए हाम्रो केटाहरूलाई चाहिँ चाँडै नै पार्वती मिलोस्। ए फेरि पार्वती बहिनीहरू पनि यता चाहिँ पूजा गर्दैछ यहाँ हाम्रो मन्दिरमा। ए तिमीलाई पनि चाँडै नै शिवजी मिलोस्। ल आउनुहोस् तपाईँहरू, ल आउनुहोस्। फेरि हाम्रो केटाहरू झिल्कियो। आमामामा महादेव। केटाहरूले यति मिहिनेत गरेछ कि पार्वती जस्तो श्रीमती पाउनु भएन र, तर यिनीहरूलाई शिवजी जस्तो छ कि छैन थाहा छैन। ए यहाँ रहेछ नि त पार्वतीहरू त बोकेर आएको रहेछ। ए त्यस्तो। यहाँ फाइनली मैले दुर्गेश थापालाई भेटिसकेँ। त्यो मेरो फ्यान होइन दुर्गेश थापा। अनि उता फेरि मेरो भान्जी विदुषा, एकदम कालो अगार हाम्रो भान्जी। ए यस्तो छ भान्जी विदुषा, I love you. म हाम्रो सीमा दिदीको छोरी, कति काली आएको मेरो भान्जी। ल म पनि होइन अब भित्र बस्दा बस्दा गर्दा बस्दा बस्दा गलेँ, लगभग पूजा पनि सक्यो, मान्छे पातहरू आउनै छोड्यो होइन, यस्तै छ। अनि यहाँ मैले मेरो यहाँ दाइको छोरा दुर्गेश थापालाई भेटिसकेँ। अनि यता मेरो भान्जी, ऊ पनि भान्जी नै हो होइन, नचिने पनि भान्जी नै भन्नु पर्यो। यो सानै उमेरमा चस्मा लाउने भयो, बुढो भयो, यस्तै छ है। ल गाउँलेहरू, ल वाट्सएप दुर्गेश थापा के छ भन्नु? ए उहाँ फेरि हो, ओ दाइ, ओ दुर्गेश दाइ, खै थाहा छैन, उहाँ छ फेरि हाम्रो त्यहाँ है, उहाँ छ। ह्याप्पी न्यु इयर सबैजनालाई।
अनि
यस्तै छ। यहाँ दुर्गेश थापा मेरो फ्यान भेटेको एकदम खुसी भइरहेछ होइन। ल सो अहिले चाहिँ हामी यहाँ पञ्चायत मेलामा छौँ। हाम्रो मेलामा अब है यस्तो बवाल अहिले चाहिँ भनौँ न अब ठिक ठिकै लागिरहेको छ मेला चाहिँ यस्तै छ। अब तपाईँहरूलाई चाहिँ अब है अब तपाईँहरूलाई अब ड्रोन सट हान्नु है यहाँको भिडियो ल। सो 1 2 3 गो। भिडभाड सुरु हुन लागिरहेछ कि। सो हामी चाहिँ स्वयंसेवक मन्दिरमा छौँ। अनि यता मेरो साथी, अनि उता चाहिँ विजय भाइ हुनुहुन्छ, उता तेजु मामा डन मामा हुनुहुन्छ। सो यस्तै छ। फेरि हाम्रो मन्दिरको पुजारी अब्बी केटा तिमीहरूलाई रिग्रेट होला है। उहाँ हेर्दा हाम्रो मन्दिरको पुजारी त्यो थुक निल्दै बसिरहेको होला होइन। तिमी कि यहाँ हाम्रो पण्डितले बसेले चाहिँ भ्याइ नभ्याइ चाहिँ टिका लाउनु आमामामामामामामा सकिँदैन है। यस्तै छ। यहाँ त हाम्रो सर ल कडा welcome छ तिमीहरूलाई यार हाम्रो मेलामा। को दंश आएन, दंश आएन? ए ल ल ल हुन्छ सरस। यस्तै छ गाइस, आउनु पर्यो पण्डितनी बसेको हातबाट टिका लाउनु। ल हाई भनिदिनु।
Wow! Beautiful!
अब यो हामी चाहिँ अहिले यहाँ पञ्चन देवी सिराथान मन्दिरमा हामीले चाहिँ सहयोग रसिदको लागि हामीले यसरी बसिरहेको छौँ म र विजय भाइ। सो तपाईँहरूले पनि देखिसक्नुहुन्छ होइन। भन्दा केही समय अगाडि क्या एकजना सहयोगीदाता हुनुहुन्छ, उहाँले चाहिँ कति हजार अरे?
51,000।
उहाँले चाहिँ 51,000 सहयोग गरेर जानुभयो र उहाँको नाम ठेगाना केही नखुलाइदिनु भनेर उहाँले हामीलाई सहयोग गरिदिनु भयो। सो
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। अनि आज चाहिँ सहयोगी दाता यस्तो थपिनु भयो कि होइन, 51,000 नगद सहयोग गर्नुभयो होइन। तर उहाँले आफ्नो परिचय नाम केही पनि नखुलाउनु, शिलालेखमा भयो भने शिलालेखमा पनि नाम नलेख्नु भनेर त्यो तरिकाले सहयोग गरेर जानुभयो। के भन्नुभयो भन्दा सहयोग गर्ने भनेको त मनबाट हो नि त, त्यो आफ्नो नाम लेखाउनुलाई के गर्नलाई भनेर लेखेको होइन भनेर त्यसरी हामीलाई उल्टै सल्लाह दिएर बुझाएर त्यसरी दिएर जानुभयो। म चाहिँ एकदमै अचम्मितमा परेँ होइन, तपाईँहरू कसरी अब के भयो कस्तो भयो कस्तो मनमा तपाईँहरूको छ त्यो कमेन्ट गर्नु होला भदे दाइको यो च्यानलमा। अनि उहाँलाई के भन्न चाहन्छु भन्दा उहाँले जति सहयोग गर्नुभयो होइन, उहाँको सहयोग कतै पनि जाँदैन। उहाँलाई एकदमै पञ्चायन देवी माताले पक्कै पनि अवश्य नै हेरि नै हाल्नुहुन्छ र उहाँ लगायत उहाँको समस्त परिवारजनको चाहिँ पञ्चायन देवी माताले अवश्य सधैँभरि नै कृपा गर्नुहुन्छ भन्ने चाहिँ एकदमै हामी पञ्चायन देवी सिराथान समिति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
ल साथीहरू, फाइनली म चाहिँ मेला आइसकेँ अनि मेला चाहिँ घुमेँ, मजाले घुमेँ। यहाँ चाहिँ मन्दिर हो है, त्यो थान मन्दिर। यहाँ चाहिँ मेन भगवान् मतलब पूजा हुन्छ। म यहाँ छु। अनि यहाँ मेरो गुरु, मेरो दादा, भाउजूको दाइ, बुवा, भाउजू। मैले तपाईँहरूलाई यहाँ अब सब चिज देखाइसकेको छु।
यहाँ चाहिँ हाम्रो सानो भाइको ससुरालीको पसल हो, चेली पसल, आउन सक्नुहुन्छ।
हो।
यहाँ सानो भाइलाई नाम लिएर तपाईँलाई 50% डिस्काउन्ट।
हो साथीहरू, म पनि छु यहाँ डिस्काउन्ट दिनेमा ओभर दामी हुन्छ साथीहरू। उहाँ ए भाउजू त खिती तिती हाँसिहाल्नु भयो।
So happy new year तिमीलाई।
के छ नि जिलेबी आज नखुवाउनु?
खानु
हेर्न कस्तो स्याड भयो। मैले के भन्दा कि कस्तो नर्भस पाराले भन्नुहुन्छ क्या।
तिमीले होइन, तिमीले खाँदैन, मलाई थाहा छ।
ए यहाँ त शिवम पनि रहेछ नि त। शिवम।
ल गाइस, ह्याप्पी न्यु इयर है सबैजनालाई।
हो,
2083।
2083 को ह्याप्पी न्यु इयर सबैजनालाई साथीहरू।
तिमीलाई के भइरहेछ आज?
के भयो आज न्यु इयर यसको आज यत्तिकै हुलियामा गइरहेको छ कि भाइ यता म चाहिँ सबैभन्दा होचो भएर होला कि पुन्टु देखिरहेको होला कि उहाँहरू मेरो भाउजू लजाएको। ए
के भन्देऊ? ह्याप्पी न्यु इयर भन्देऊ मेरो भ्युवर।
स्याबास। भरे सुँगुरको मासु र भात खान्छस् मेरो तर्फबाट। अप्ठ्यारो।
ल अब चाहिँ होइन, अब हाम्रो उयो हुन लागेको होइन, यहाँ अब जम्मा हान्न आँट्नु भएको होइन। ल अब यहाँ अब हाम्रो बलिको टाइम हुने बेला भयो कि। सो अब यहाँ हाम्रो धामीज्यूहरूलाई उयो गर्दै हुनुहुन्छ होइन। यस्तै छ, देखाउनु मिल्दैन भन्छ। यहाँ चाहिँ अब केही समय पछाडि अब हाम्रो यहाँ के उयो बसिरहनु भएको छ, जप गरिरहनु भएको छ। एकछिन पछिबाट हाम्रो धामी सो यहाँ चाहिँ अब चाहिँ धामी बस्दै हुनुहुन्छ होइन। अब सबै विधि पुऱ्याएर अनि केही समय पछिबाट यहाँबाट हाम्रो त के अरे बलि चढाउने काम हुन्छ है। अहिले चाहिँ यहाँ धामी के गरेको भन्छ यसलाई, धामी चढ्दैछ। सो अब चिन्ता बसेको जस्तो यहाँबाट अब धामी चाहिँ अब एकछिन पछाडि ऊ यहाँ अगाडिको पोखरीमा जम्मा हान्नुहुन्छ है। म तपाईँलाई देखाउँछु। ए हो आमा, यहाँ थिम्सको दाईहरू आयो, थिम्सको दाईहरू आयो। ल ल welcome छ तपाईँलाई हाम्रो पञ्चायतको मेलामा। तपाईँहरू दुईजना मात्रै बोलाउनु बोलाउनु कहाँ गयो? ल यस्तै छ है साथीहरू। ल welcome छ तपाईँलाई फेरि पनि हाम्रो पञ्चायत मेलामा। ल त म यहाँ अलिकति बिजी बिजी छु ल। ल यहाँ चाहिँ फेरि यहाँ हाम्रो थारुनी दयासम पनि यहाँ आउनु भएको छ। ल सबैजनालाई हालो भनिदिनु। ल हाम्रो यहाँ जेन्जी केटाहरू पनि आइसक्यो। ल केटा ह्याप्पी न्यु इयर। ल भाइ यसो यस्तो चल्छ, म मन्दिरमा छु कि अहिले एकछिन पछि धामी हाम फाल्नुहुन्छ। फेरि हाम्रो यहाँ के अरे पण्डितनी बजै। आहा, तिमीलाई रिग्रेट भइरहेको होला है मेला नआएर। हेर्दा केटा हो यहाँ हाम्रो बजै यस्तो छ है। सो अब एकछिन पछि धामीज्यू चाहिँ यहाँबाट छिटो जम्मा हुन्छ त्यहाँ है। अनि यहाँ चाहिँ अब बलिको लागि पनि एकदम तयारी छ है। अनि यहाँ मैले काका भेटेँ, यहाँ याक्का काका भेटेँ मैले, याक्का काका। ल काका तपाईँहरूलाई स्वागत छ हाम्रो गाउँको मेलामा। ल ल नयाँ वर्षको शुभकामना हाम्रो काकालाई। अनि यहाँ फेरि हाम्रो अति राम्रो चौधरी दाइहरूले फोटो हान्दै हुनुहुन्छ, स्माइल दिनु नि। यो हो नि त यार। ल सबैजना फ्यामिलीहरू हुनुहुँदो रहेछ। यहाँ हापुलेको छोरी खै? ल के भन्नु नि नानी? नभन नभन्नु। ल यस्तै छ होइन। ल यस्तै छ, भोलिदेखि कराते आउने, त्यति नै फेरि ठोक्छु म। ल सो है यस्तो छ। ल सुन्नु सुशील, यता चाहिँ हाम्रो अहिले एकछिन पछि यही पोखरीमा धामी चाहिँ हाम फाल्नुहुन्छ है टोलीहरू। यहाँ बाटो चाहिँ अलिकति खुल्ला गरिदिनु भएको भए भने त धामी कुद्दै कुद्दै आउँछ है बाटो। यहाँ सबैजना बलिको लागि तयारी हुनुहुन्छ है। म फेरि अक्का कालो बोका छ। तपाईँहरू कताबाट हो काका? ए हाम्रै गाउँको हो, हाम्रै गाउँको आदमी सम्झे। यस्तो छ हाम्रो यहाँ पण्डित मामा।
चढाइ चाहिँ कति बजी सुरु हुन्छ?
तपाईँको धामी बस्दै हुनुहुन्छ। धामी बसिसकेपछि उयो सकेपछि पोखरीमा जम्मा हानिसकेपछि हुन्छ है। तपाईँको चार बज्छ, चार बज्छ। ल चार चार। ल साथी ह्याप्पी न्यु इयर। ल मेरो यहाँ स्कुलको साथीहरू भेटेँ यार, बाइकै छ। ल ठिक छ नि। ल केटाहरूलाई एक मुष्ट ह्याप्पी न्यु इयर। ल ल अनि कता छ पल्टन साथी? ल ठिक छ। ल यस्तै छ हाम्रो बले पाट हो। ल अब यस्तै छ कि बोका त तल बनाएर हान्छ यहाँ। ए अब एकछिन पछि धामी चाहिँ हाम फाल्न आँट्नु भएको छ कि। सो यहाँ बसिरहनु भएको छ मन्दिरभित्र, तपाईँले हेर्दै हुनुहुन्छ होला नि। यहाँ मेरो भतिजो भेटेँ। अब उमेरमा चाहिँ उहाँ ठुलो, सानोलाई चाहिँ म ठुलो है। जस हजुरलाई नयाँ वर्षको शुभकामना। सन्चै हुनुहुन्छ नि?
सन्चै छु काका। अनि मैले भनेको पुग्यो होइन?
पुग्यो नि, पुग्यो।
ल हेर्दैछु अझै।
हजुर हस् हुन्छ। ल हाम्रो उहाँ चाहिँ अब हाम्रो चौसठीको हुनुहुन्छ। अब केही समय पछिबाट जम्मा हान्नुहुन्छ हाम्रो यहाँ धामीज्यूले। यस्तो छ सबैजना तयारी भइरहेछ। ल ल एकदम भाइ। ल यार मैले फाइनली मेरो साथी भेटेँ यार।
फेरि तपाईँको बुढाको मोबाइल होइन नि, मेरो मोबाइल हो। ल हाम्रो गृहमन्त्री र नेताज्यूलाई नयाँ वर्षको शुभकामना है। किराले हिरा पायो नि साथीहरू, हेर्नु त यहाँ सकिन्छ। तपाईँलाई पनि साइड लगाइदिनु त। हामी चाहिँ सिधा अगाडि पोखरीमा जम हान्छ कि त्यहाँ। एकछिन तपाईँहरू अगाडि त नबस्दिनु ल। यस्तै छ। ए भेना काकु, खोइ खोइ तपाईँको बोका चढाउनु पर्यो नि। ल अब यहाँ ए ल अलिकति यता साइड राखिदिनु ल। हजुर अब हुन लागेको छ।
भइसक्यो बोकाको।
अब चाहिँ धामी चाहिँ अब निस्किने बेला भयो कि त्यहाँदेखि कुद्दै कुद्दै स्वात्त यहाँ जम हान्छ नि फेरि। ए यस्तो छ, यहाँबाट निकाल्नु पर्ने चाहिँ, नत्र फेरि जे पनि हुन्छ है। सो अब तपाईँलाई पनि साइड छोडिदिनुहोस् न ल, बाटो छोडिदिनु, बाटो छोडिदिनु। अब धामी चाहिँ त्यहाँदेखि रनिङ गरेर आउँछ है, रेडी हुनुहुन्छ उहाँ। ल अब धामी आउनुभयो, धामी आउनुभयो। दाइ त छोडिदिनु, छोडिदिनु, निकाल्नु पर्ने हुन्छ, हामीले ज्यान जानु पनि सक्छ। यस्तो छ साथीहरू। छिटो छिटो। यस्तै छ, यो चाहिँ वर्षैदेखि चलिआएको रीतिरिवाज हो कि। सो अब हजुर हजुर, अब उहाँलाई चाहिँ अब मन्दिरभित्र लानुपर्ने हुन्छ, यसरी बोकेर सो सक्छ है। सो यस्तो छ, पर्ने हुन्छ, यसरी राख्नुपर्ने हुन्छ। ल अब धामी उठ्नुभयो। जय पञ्चन देवी माता। पनि फाइनली टिका लगाएँ होइन, मैले टिका लगाएँ, यति खुसी भएँ आज टिका लगाएँ। अनि मैले मेरो नाक भत्किन्छ दिदी, मेरो बहिनीहरू भेटेँ, आमामा सबैजना, आन्टी ग्याङहरू पनि छ है सबैजना।
ह्याप्पी न्यु इयर साथीहरू, ह्याप्पी न्यु इयर।
ल यिनीहरू चाहिँ कति भर्खरै आउनु भएको रहेछ। ल सबै तिनीहरू निकाल्ने टिका। जय श्री राम। यो टिका सही ठाउँमा छ नि, एकदम खुसी भएको छु यार म।
ओभर
ल घुम्दै गर्नु, म मन्दिरमा हुन्छु होइन। ओ ल मैले यहाँ मेरो साथी भेटेँ यार, म्याडमजी नमस्ते। यहाँ हाम्रो उर्मिला म्याडमको भेट गेली, यहाँ हाम्रो दैया। ल साथी ह्याप्पी न्यु इयर यार। ल मैले पनि साथीलाई भेटेँ है।
हेलो साथीहरू, म पनि आएँ।
ए यस्तै छ है।
हेलो साथीहरू, म यहाँ चाहिँ नदेख्नेको रे।
दाजु नमस्कार, सन्चै हुनुहुन्छ? ल यस्तै छ साथीहरू। ल तिमीहरू घुम्दै गर्नु ल। ल यहाँ चाहिँ है पुरा यहाँ पिङ खेल्दैछ, एक दुईजनाले मुतिरहेको छ त हेर्नु त है। अनि हाम्रो जम्बो टोली यस्तै छ, सबै रमाइलो भइरहेछ। उहाँ केटाकेटी उफ्रिरहेछ खेल्नेहरू। मेरो चाहिँ पानामा 50 ल, पानामा है यस्तो छ, 50 100 लिएर जाने हो हामी यहाँ।
हेरौँला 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 तेरो यो चुरीफुरी।
हाम्रो टोलीहरू यस्तै छ। अब पाना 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 5, पाना 5, पाना 4।
दाजु कति गइसक्यो तिम्रो? हेलो रोशन काका, ह्याप्पी न्यु इयर। आमामामा, औडा मार्नु त अलिकति। पाना पाना दौ, पाना दौ साई, गाई गाई पाना दौ। अहिले पनि पाना 50 रुपियाँको छ कि, पानामा 100 रोकिदिएको मैले। है यहाँ छ।
कोल्डे हुन्छ है।
पाना पार्नु त दाजु। के छ, ठिक छ? हेलो चल्लाहरू यस्तै छ। म मोबाइल दिन्छु पक्री ल। एउटा फ्रीमा पिङ खेल्यो साथीहरू। यहाँ मेरो छोरी, यता दुईटा। ठिक छ? यस्तो छ, यस्तो छ। रमाइलो। यिनीहरू डराएको हेर। यस्तो छ। ल, हाम्रो यस्तो छ। ल ल ल ल ल ल ल ल ल सट हानिदिनु पऱ्यो त। ल अहिले चाहिँ हामी के यहाँ लगभग डाँडामा छौँ कि, अनि हाम्रो यता टोली यता ल यस्तो छ। ए आम्मामामा, अब झर्ने होला हामी त होइन, सबै यस्तो छ झर्ने। ल गाउँलेहरू, आजको नयाँ वर्ष यस्तै भयो होइन, मन्दिरमै रमाइलो गर्दै यसो। अनि लगभग आज हाम्रो यहाँ मेला पनि सकिने क्रम जारी छ, लास्टतिर अन्त्य अन्त्य भयो अब होइन। अब हामी दाजुभाइ चाहिँ दिनभरि मन्दिरमै, म चाहिँ बेला बेला यसो कुना काप्चा छिरेँ तरुण सरुणहरूको यसो भ्लग बनाउन, फ्रीमा पनि पिङ खेल्यो। सो आजको भ्लग के कस्तो लाग्यो, यसो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। ल
एकदमै सकेसम्म यो हाम्रो यो सिरा मेलालाई चिनाउनलाई चाहिँ जति पनि साथीभाइहरू चिनेकोले यदि हेरिराख्नु भएको छ र नचिनेकोले पनि हेर्नु भएको छ भने हाम्रो दाइको भ्लगलाई साथ सहयोग गर्नलाई चाहिँ सेयर, कमेन्ट, लाइक चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यही भएर तपाईँहरूले त्यो चाहिँ नछुटाइदिनु होला। यत्रो मेहनत गरिरहेको छौँ हाम्रो ठाउँलाई बचाउँ, राम्रो बनाउँ भनेर, यति चाहिँ तपाईँहरूले अवश्य गर्न सक्नुहुन्छ है त।
सो अब यस्तै होइन, आजको भ्लग चाहिँ यति नै। Bye bye, happy new year.